साथीहरू सम्पूर्णमा नमस्कार। हामी सदाइँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। शिक्षक सेवा आयोग अन्तर्गत प्रथम पत्रमा समावेश ऐन कानुन सम्बन्धीबाट आज शिक्षक सेवा आयोग नियमावली 2057 अन्तर्गत प्रस्तुत प्रश्नहरू लिएर आएका छौँ र क्वेसनहरू चाहिँ हामीले अगाडि नै फेसबुक पेजमा चाहिँ राखिसकेका छौँ। आशा छ यहाँले प्र्याक्टिस गर्नुभयो होला र सकेसम्म बढीभन्दा बढी चाहिँ मिलाउनु भएको होला। यदि छुट्नु भएको छ, हेर्न भ्याउनु भएको छैन भने चाहिँ हामीसँगै तपाईँहरूले गर्न सक्नुहुनेछ। राइट आन्सर आफ्नो कमेन्टमा राख्नुहोला र यी कार्यक्रमहरू यहाँलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव दिनुहोला। मन परेको छ भनेपछि पेज लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस्, अब ढिलो नगरिकन आजको सेसन हामी अगाडि बढाउँछौँ। सर नमस्कार। सर नमस्कार। सर कृष्ण सर सुनिरहनु भएको छ? एकैछिन साथीहरू, उहाँ सर जोडिँदै हुनुहुन्छ। कृष्ण सर सुनिरहनु भएको छ?
सर नमस्ते। सर नमस्ते।
नमस्ते सर, नमस्ते। ओके सर, सुरु गरौँ।
थोरै नेटको समस्या भयो सर, ठिक छ, म जोइन भइसकेको छु।
हस्।
सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष बोल्दैछु। हामी चाहिँ शिक्षक सेवा आयोगको तयारी कक्षामा छौँ, प्रथम पत्रको तयारी कक्षामा छौँ। विशेष गरी हामीले विगत 5-7 दिन अगाडिदेखि नै विभिन्न शिक्षासँग सम्बन्धित रहेर विभिन्न वस्तुगत प्रश्नहरूको बारेमा छलफल गरिरहेका छौँ। आज पनि तपाईँहरूले शिक्षक सेवा आयोग नियमावली 2057 केन्द्रित रहेर हामीले विभिन्न 22-25वटा वस्तुगत प्रश्नसहित केही पृष्ठपोषणका कुराहरू पनि लिएर आएका छौँ। आशा छ तपाईँहरूले पक्कै पनि यो फेसबुक लाइभ हेरेर अथवा सुनेर केही नयाँ ज्ञान प्राप्त गर्नुहुनेछ र तपाईँको आगामी चैत्र महिनामा हुने यो शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षामा पनि आज हामीले यहाँ लाइभ मार्फत सिकाइ सहजीकरण गरेका विभिन्न प्रश्न उत्तरहरू तपाईँको परीक्षामा उपयोगी हुनेछन्। र यतिखेर झन्डै हामीलाई फेसबुक मार्फत 1700 भन्दा बढी साथीहरूले हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै यो फेसबुकमा तपाईँले हेरेको लाइभ भिडियो कम्तीमा 10-10वटा ग्रुपहरूमा सेयर गर्नका लागि म अनुरोध गर्दछु है। कम्तीमा 10वटा ग्रुपमा सेयर गर्नका लागि म अनुरोध गर्छु। सबैजना साथीहरूले अनिवार्य रूपमा सेयर गर्नुहोला। हामी सिक्ने र सिकाउने अभियानमा जारी छौँ। हाम्रो यो यति रातिको समयमा पनि तपाईँहरूको लागि हामीले केही प्रश्न उत्तर लिएर आएका छौँ। त्यसैले बढीभन्दा बढी साथीहरूलाई यो भिडियो सेयर गरिदिनु हुनका लागि म अनुरोध गर्दछु है। ल, आज हामीले शिक्षक सेवा आयोग नियमावलीका बारेमा चर्चा गर्दैछौँ है। शिक्षक सेवा आयोग नियमावलीको बारेमा चर्चा गर्दैछौँ। ल, पहिलो प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली राजपत्रमा कहिले प्रकाशन भएको है? पहिलो प्रश्न, शिक्षक सेवा आयोग नियमावली राजपत्रमा कहिले प्रकाशित भएको हो भनेको छ। ल, यसको अप्सनमा हेर्नुहोस्, विषम 2057 6 महिना 24 गते, 2057 6 महिना 29 गते, 2057 7 महिना 24 गते र 2057 7 महिना 18 गते। सबै साथीहरूले सक्दो छिट्टो कमेन्ट गर्नुहोला, सक्दो छिट्टो कमेन्ट गर्नुहोला। ल, यसको सही उत्तर हो, यसको सही उत्तर ग, 2057 7 महिना 24 गते शिक्षक सेवा आयोग नियमावली नेपाल राजपत्रमा प्रकाशन भएको हो है, नेपाल राजपत्रमा प्रकाशन भएको हो। अब यो शिक्षक सेवा आयोग नियमावली भनेको चाहिँ शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर बनाइएको हो। त्यो कुरा पनि हामीले ख्याल गरौँ। यो कुरा पनि परीक्षामा सोध्ने गरेको छ र अहिले पनि फेरि सोध्न सक्छ। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर यो नियमावली बनाइएको हो। यो नियमावली नेपाल सरकारले बनाएको हो, त्यो कुरा पनि हामीले ख्याल गरौँ है। शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल सरकारले बनाएको हो भनौँ है।
अनि यो हालसम्म 11औं पटक संशोधन भएको छ, हालसम्म 11औं पटक संशोधन भएको छ। र यो यसको 11औं संशोधन भनेको 2078 9 महिना 19 गते है, पुस 19 गते यसको संशोधन राजपत्रमा प्रकाशन भएको हो भन्ने कुरा पनि हामीले यसैसँग सम्बन्धित रहेर अध्ययन गरौँ है त। ल, प्रश्न नम्बर 2 मा जाउँ हामी। प्रश्न नम्बर 2 मा जाउँ। शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरेर शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको हो? दफा 17, दफा 18, दफा 19 र दफा 21। सबै साथीहरूले एकदम छिटोभन्दा छिटो उत्तर दिनुहोला, कमेन्ट गर्नुहोला। शिक्षक सेवा आयोग नियमावली 2057 कुन यो शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरेर बनाइएको हो भन्ने प्रश्न छ। दफा 17, दफा 18, दफा 19 र दफा 21। अहिले भर्खरै मैले भनेको छु यसको उत्तर पनि तपाईँले ख्याल गर्नुभएको छ। धेरै साथीहरूले यसको उत्तर सही उत्तर दिँदै हुनुहुन्छ। मैले तपाईँको लाइभ कमेन्ट पनि हेर्दैछु है। ल, यसको सही उत्तर हो दफा 19, दफा 19 ग उत्तर सही उत्तर। ल, अब यो शिक्षक सेवा आयोग नियमावलीमा कुल 6वटा परिच्छेद रहेका छन् है, कुल 6वटा परिच्छेद रहेका छन् अनि नियम चाहिँ 55वटा रहेका छन्। त्यो पनि हामीले ख्याल गरौँ। 6वटा परिच्छेद अनि 55वटा नियम र 2वटा अनुसूची रहेका छन् है, 2वटा अनुसूची रहेका छन् भन्ने कुरा पनि हामीले यसै सन्दर्भमा हेरौँ। अनि त्यो दुईवटा अनुसूचीमध्ये पहिलो अनुसूची भनेको चाहिँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम हो। पहिलो अनुसूची भनेको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम हो, जुन चाहिँ नियम 32 सँग सम्बन्धित छ भने दोस्रो अनुसूची भनेको चाहिँ अध्यापन अनुमति पत्रको नमुना हो है। दोस्रो अनुसूची भनेको अध्यापन अनुमति पत्रको नमुना हो, जुन चाहिँ नियम 6 सँग सम्बन्धित छ। यो कुरो पनि हामीले यसै सन्दर्भमा जोडौँ है। ल, प्रश्न नम्बर 3 मा जाउँ हामी। प्रश्न नम्बर 3 मा जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार कतिवटा रहेका छन्? ल, 5वटा, 6वटा, 7वटा र 8वटा। भन्नुहोस् त ल, 5वटा, 6वटा, 7वटा र 8वटा। शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकार कतिवटा छन्? ल, यसको सही उत्तर हो, यसको सही उत्तर 7वटा है, यसको सही उत्तर 7वटा, सही उत्तर क। ल, त्यसो भए ती 7वटा काम कर्तव्य अधिकार के के हुन् त? प्रश्न नम्बर 3 को क है। ल, अब ती 7वटा काम कर्तव्य अधिकारमध्ये म तपाईँलाई सजिलो तरिकाले सम्झन सिकाउँछु। पहिलो भनेको चाहिँ नियुक्ति र बढुवाको काम गर्छ। थायी शिक्षकको नियुक्ति र बढुवाको काम गर्छ। पहिलो काम याद गर्नुहोस् है, पहिलो काम भनेको थायी शिक्षकको नियुक्ति र बढुवाको काम गर्छ। दोस्रो भनेको त्यही नियुक्ति र बढुवाको परीक्षा र पाठ्यक्रम सम्बन्धी काम गर्छ, बुझ्नुभयो। तेस्रो भनेको चाहिँ अध्यापन अनुमति पत्र दिने काम गर्छ, अध्यापन अनुमति पत्र दिने काम गर्छ। अनि अर्को काम भनेको त्यो अध्यापन अनुमति पत्रको पाठ्यक्रम र परीक्षा सम्बन्धी काम गर्छ। चारवटा कामहरू भए। अनि तिनी नियुक्तिको र यो लाइसेन्सको परीक्षामा लिएका कागजातहरू नतिजा प्रकाशन भएको एक वर्षपछि धुर्याउने काम गर्छ है। यो कुरो ख्याल गर्नुहोस् है, नतिजा प्रकाशन भएको एक वर्षपछि धुर्याउने काम गर्छ। पाँचवटाहरू काम भए। अनि छैटौँ काममा शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने काम गर्छ। यो धेरै महत्त्वपूर्ण प्रश्न हो, यसमा अघिल्लो पटक पनि सोधेको प्रश्न हो यो। शिक्षकको सेवा शर्त र सुविधाका सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने काम पनि शिक्षक सेवा आयोगको हो र आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा निरीक्षण तथा जाँचबुझ गर्ने काम पनि शिक्षक सेवा आयोगले गर्छ भन्ने कुरा हामीले यसमा याद गर्न आवश्यक छ है। ल, यतिखेर झन्डै हामीलाई 3000 साथीहरूले हेर्दै हुनुहुन्छ फेसबुकमा। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै अझैभन्दा बढीभन्दा बढी म सेयर गर्नको लागि अनुरोध गरेँ। म्याक्सिमम सेयर गर्नु होला साथीहरू, आफूले पनि सुन्ने अरूलाई पनि सुनाउने हाम्रो अभियान हो। त्यसमा हामीले तपाईँलाई सुनाइरहेका छौँ, तपाईँले पनि यो फेसबुकमा आएको लाइभ भिडियोलाई, यो लाइभ पोस्टलाई तपाईँले सेयर गरेर अरू साथीहरूलाई पनि अनुरोध गरिदिनु हुन म अरू साथीलाई पनि देख्ने अवसर प्रदान गर्नका लागि म अनुरोध गर्छु। बढीभन्दा बढी सेयर गर्नुहोला। ल, अर्को प्रश्नमा जाउँ हामी।
शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्रश्न नम्बर 4 मा है, सरी प्रश्न नम्बर 4 मा शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? 32%, 35%, 40% र 50%। ल सबै साथीहरूले एकदम छिटो छिटो उत्तर दिनु होला साथी। ल यसको सही उत्तर हो 50%। सही उत्तर घ, यसको सही उत्तर चाहिँ 50% हो भन्ने कुरा हामीले याद गरौँ है। ल ल ठिक छ। अब यो अध्यापन अनुमति पत्रको ढाँचाको लागि अनुसूची 2 छ, मैले अगाडि भनिसकेको छु तपाईँहरूलाई। अनुसूची 2 मा अध्यापन अनुमति पत्रको ढाँचा रहेको छ, जुन चाहिँ नियम 6 सँग सम्बन्धित रहेको छ साथी यो है, नियम 6 सँग सम्बन्धित रहेको छ, 6 को क ख ग सँग सम्बन्धित रहेको छ, त्यो कुरा पनि हामीले हेरौँ है। अनि अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुनका लागि 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिक हुनुपर्छ है। 18 वर्ष उमेर पुरा भएको व्यक्तिले मात्र अध्यापन अनुमति पत्र लिन पाउने व्यवस्था गरेको छ। यदि माथिल्लो तहको विषयगत अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको अध्यापन अनुमति पत्र लिएको मानिन्छ। त्यो कुरो पनि हामीले यसैमा याद गरौँ है। माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको पनि अध्यापन अनुमति पत्र लिएको मानिन्छ भन्ने कुरा पनि हामीले यसैसँग सम्बन्धित रहेर बुझौँ। ल प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हो? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिको माध्यम कुन हो? क खुला प्रतियोगितात्मक परीक्षा, ख बढुवा, ग करार नियुक्ति, घ क र ख दुवै। घ क र ख दुवै। ल यसको सही उत्तर हो घ क र ख दुवै। घ क र ख दुवै है। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक पदपूर्तिका माध्यम दुईवटा छन्, एउटा खुला प्रतियोगितात्मक परीक्षा हो र अर्को बढुवा हो। त्यो कुरा हामीले हेरौँ है। ल अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्नमा जाउँ। शिक्षक पदमा उम्मेदवार हुनको लागि अयोग्यता कुन होइन? हेर्नुहोस् त, शिक्षक पदमा उम्मेदवार हुनको लागि अयोग्यता कुन होइन? क 18 वर्ष उमेर पुरा भएको, ख गैर नेपाली नागरिक, ग 40 वर्ष उमेर पुरा भएको, घ अध्यापन अनुमति पत्र नलिएको। क ख ग घ। ल प्रश्न नम्बर 6 को उत्तर दिनु होला साथी। प्रश्न नम्बर 6 को सही उत्तर दिनु होला। शिक्षक पदमा उम्मेदवार हुनको लागि अयोग्यता कुन होइन? ल यसको सही उत्तर हो अप्सन क 18 वर्ष उमेर पुरा भएको। अयोग्यता कुन होइन भनेको अर्थ के अरे योग्यता कुन हो भन्न खोजेको है साथी। त्यहाँ डबल नेगेटिभ मिनिङ छ, त्यो कुरा हामीले बुझौँ, प्रश्न राम्रोसँग बुझौँ। कोही साथीहरू कन्फ्युज हुनु होला, कन्फ्युज हुनु आवश्यक छैन। अयोग्यता कुन होइन भनेको योग्यता कुन हो भन्न खोजेको हो। योग्यता कुन भनेपछि 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो। यस्तो कुराहरू पनि हामीले ख्याल गरौँ है। ल अब यहीसँग सम्बन्धित रहेर म केही कुरा भन्छु तपाईँहरूलाई। अब थायी नियुक्ति भई बहालवाला शिक्षकको रूपमा काम गरेको शिक्षकलाई यो उमेरको हद लाग्दैन, त्यो कुरो पनि तपाईँले याद गर्नुहोस्। थायी नियुक्ति दिई बहालवाला शिक्षकको रूपमा काम गरिरहेको व्यक्तिलाई शिक्षक पदको उम्मेदवार हुनका लागि उमेरको हद लाग्दैन। जस्तो तपाईँ अहिले प्राथमिक तहमा कार्यरत 41 वर्षको शिक्षक हुनुहुन्छ भने तपाईँले अहिले पनि निम्न माध्यमिक तथा माध्यमिक तहमा फर्म लगाउन पाउनुहुन्छ, त्यही भन्न खोजेको। अनि शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम अनि परीक्षा प्रणाली तथा मूल्याङ्कन प्रक्रिया चाहिँ यही शिक्षक सेवा आयोगले तोके बमोजिम नै हुन्छ, त्यो कुरो पनि हामीले ख्याल गरौँ। अनि आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गर्नु परेमा परीक्षाको मितिभन्दा कम्तीमा 3 महिना अगाडि त्यसको सूचना प्रकाशन गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ। 3 महिना पहिले त्यसको सूचना प्रकाशन गर्नुपर्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ है। ल अर्को प्रश्न छ, धेरै महत्त्वपूर्ण प्रश्न, अर्को धेरै महत्त्वपूर्ण प्रश्न छ। शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगितात्मक यो परीक्षाबाट पूर्ति हुने शिक्षकको कति प्रतिशत पद छुट्याइने व्यवस्था रहेको छ भनेको छ। अब समावेशी बनाउनको लागि कति प्रतिशत पद छुट्याइन्छ भनेको छ? 35%, 40%, 45% र 50%। क ख ग घ। ल, यसको सही उत्तर हो, धेरै साथीहरूले सही उत्तर दिँदै हुनुहुन्छ। यसको सही उत्तर हो 45% है। यसको सही उत्तर चाहिँ 45%। ल, अब यो 45%लाई 100% मानेर देखाइ अनुसारको यो कोटा विभाजन गरिएको छ, जसमा महिलाका लागि 33%, याद गर्नुहोस् है, जसमा महिलाको लागि 33%, त्यो 33% ठाउँमध्ये 3% चाहिँ दलित समुदायका महिलाका लागि हो र 2% चाहिँ मुस्लिम समुदायका महिलाका लागि हो भने पनि हामीले ख्याल गर्नु। महिलाका लागि कुल 33% अनि त्यो 33%को 3% भनेको दलित महिलाको लागि र 2% भनेको मुस्लिम महिलाका लागि हो भन्ने कुरा पनि हामीले ख्याल गर्नु है। अनि आदिवासी जनजातिका लागि 27% है, आदिवासी जनजातिको लागि 27%, अनि तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित तथा पिछडा वर्गका लागि 22%, अनि दलितको लागि 9%, अपाङ्गता भएका व्यक्तिका लागि 5% यसरी छुट्याइएको छ। अनि पिछडिएको क्षेत्रको लागि 4%। यसरी समावेशीको लागि विभिन्न आरक्षण व्यवस्था गरिएको छ भन्ने कुरा पनि हामीले यस अन्तर्गत बुझौँ। ल, अब अर्को प्रश्नमा जाउँ हामी। शिक्षक पदलाई अथवा शिक्षक सेवालाई समावेशी बनाउनको लागि पिछडिएको क्षेत्रमा कति प्रतिशत छुट्याउने व्यवस्था गरिरहेको छ? पिछडिएको क्षेत्रको लागि कति प्रतिशत छुट्याइएको छ? अप्सन क 4%, ख 5%, ग 7% र घ 9%। क ख ग घ, क ख ग घ। ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो पिछडिएको क्षेत्रको लागि 4% है। पिछडिएको क्षेत्रको लागि 4% भन्ने कुरा पनि हामीले ख्याल गरौँ है। ल, अब अर्को प्रश्नमा जाउँ हामी, अर्को प्रश्नमा जाउँ। शिक्षक यो ठिक छ, अर्को प्रश्नमा जानुभन्दा अगाडि म थोरै यसको बारेमा केही भन्छु, पिछडिएको क्षेत्रको बारेमा। अब पिछडिएको क्षेत्र चाहिँ विशेष गरी 9वटा जिल्ला छन् है। पिछडिएको क्षेत्र चाहिँ 9वटा जिल्ला छन्। ती जिल्ला कुन कुन हुन् थाहा छ तपाईँहरूलाई? अवश्य पनि घोक्नु भएको छ होला, यदि छैन भने पनि म भन्छु, सम्झने प्रयास गर्नुहोस् है। पिछडिएको क्षेत्र चाहिँ जम्मा जम्मी 9वटा छन्, 9वटा छन्। अनि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, हुम्ला, डोल्पा, बझाङ, बाजुरा र मुगु गरी जम्मा 9वटा जिल्लाहरू पिछडिएको क्षेत्रमा छन् है। जम्मा 9वटा क्षेत्रहरू पिछडिएको क्षेत्रमा छन् भन्ने कुरा पनि हामीले हेरौँ। अनि यसरी शिक्षक सेवालाई समावेशी बनाउनको लागि गरिएको यो प्रतिशत निर्धारण चाहिँ प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले याद गरौँ है। प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने हुन्छ भन्ने कुरो पनि हामीले याद गरौँ। यसको व्यवस्था चाहिँ यो शिक्षक सेवा आयोग नियमावलीको 5औं संशोधन 2067 10 महिना 9 गतेदेखि भएको हो भन्ने कुरा पनि हामीले ख्याल गरौँ। अनि यसरी शिक्षक सेवा आयोगमा समावेशी बनाउनको लागि गरिएको प्रतिशत निर्धारणमा कुनै विवाद आयो भने त्यसको अन्तिम निर्णय गर्ने यो निकाय भनेको शिक्षक सेवा आयोग नै हो भन्ने कुरा पनि हामीले ख्याल गरौँ है। शिक्षक सेवा आयोग नै हो भन्ने कुरा हामीले ख्याल गरौँ। ठिक छ। ल, अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 9 मा छौँ। आयोगबाट लिइने परीक्षा खुला प्रतियोगितात्मक परीक्षाको है, आयोगबाट लिइने खुला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क कति रहेको छ? कुल पूर्णाङ्क कति रहेको छ? 100 अङ्क, 200 अङ्क, 225 अङ्क र 250 अङ्क। खुला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क कति रहेको छ? 10 को सही उत्तर दिनु होला साथी। के प्रश्न नम्बर 9 को सही उत्तर दिनु होला। प्रश्न नम्बर 9 को सही उत्तर दिनु होला। धेरै साथीहरूले 200 200 हान्नुभयो, ख ख हान्नुभएको छ, उहाँहरूको पढाइ अलि पुगेन है। जो जो साथीहरूले ख उत्तर दिनुभएको छ यो प्रश्न नम्बर 9 को 200 पूर्णाङ्क भन्नुभएको छ, उहाँहरूको पढाइ अलि पुगेन।
अलि विस्तृत पढ्न पर्ने देखियो है। ल, यसको सही उत्तर हो, यसको सही उत्तर घ 250। यसको सही उत्तर घ। अब घ कसरी हुन्छ भन्ने विषयमा फेरि साथीहरूको जिज्ञासा अवश्य आउँछ। त्यसमा लिखित परीक्षाका लागि 200 अङ्क भनेको छ, जसमा प्रथम पत्रका लागि 100 अङ्क र दोस्रो पत्रका लागि 100 अङ्क गरी 200 अङ्क भयो। लिखित परीक्षाका लागि 200 अङ्क अनि प्रयोगात्मक परीक्षाका लागि चाहिँ 25 अङ्क र अन्तर्वार्ताको लागि 25 अङ्क। यसरी कुल 250 अङ्क चाहिँ खुला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क रहेको छ। अनि यो प्रयोगात्मक परीक्षाको हकमा विषयको प्रकृति हेरेर आवश्यक ठाडीमा मात्र शिक्षक सेवा आयोगले लिन सक्नेछ भन्ने व्यवस्था गरेको छ है। म फेरि भन्छु, यो शिक्षक सेवा आयोगबाट लिने खुला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क भनेको 250 हो, जसमा लिखित परीक्षाका लागि 200, जसमा प्रथम पत्र अथवा सामान्य परीक्षाका लागि 100 अङ्क र विषयगत परीक्षाका लागि चाहिँ 100 अङ्क अनि प्रयोगात्मक परीक्षाका लागि 25 अङ्क र अन्तर्वार्ताका लागि 25 अङ्क गरी कुल 250 अङ्क रहेको छ। क्लियर भयो साथी? भन्नुहोस् त, क्लियर हुनुहुन्छ यसमा? क्लियर हुनुभयो? ठिक छ, ल क्लियर हुनुहुन्छ। ल, अब प्रश्न नम्बर 10 मा जाउँ हामी। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको परीक्षामा 41 भन्दा बढी सफल उम्मेदवारको सूची प्रकाशन गर्दा कति प्रतिशत उम्मेदवारहरूको नाम थप गर्नुपर्ने व्यवस्था छ? 10%, 15%, 20% र 25%। ल, यसको सही उत्तर हो 41% भन्दा बढी सफल उम्मेदवारको सूची प्रकाशन गर्दा 20% उम्मेदवारहरूको नाम थप गरी प्रकाशन गर्नुपर्ने हुन्छ। सही उत्तर ग है, 20% उम्मेदवारहरूको नाम थप गरेर सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो त भयो 41 भन्दा बढी सफल उम्मेदवारको सूची प्रकाशन गर्दा। जस्तो अब कम्तीमा एकजनादेखि 5 जनासम्मको विज्ञापन भएको छ भने 2 जना थप गर्नु पर्यो है। एकजनादेखि 5 जनासम्म रिक्त पदमा विज्ञापन भएको छ भने अन्तर्वार्तामा 2 जनाको नाम बढी निकाल्नु पर्यो। अनि 11देखि 15 जनासम्म विज्ञापन भएको छ भने 4 जनाको नाम बढी निकाल्नु पर्यो। 6 जनादेखि 10 जनासम्म विज्ञापन भएको छ भने अन्तर्वार्तामा 3 जनाको बढी नाम निकाल्नु पर्यो। 11देखि 15सम्म विज्ञापन भएको छ भने 4 जनाको बढी नाम निकाल्नु पर्यो है। अनि 16देखि 20 जनासम्म रिक्त पदमा विज्ञापन भएको छ भने 5 जनाको नाम निकाल्नु पर्यो है। त्यसै गरी चाहिँ 36देखि 40 जनासम्मको विज्ञापन भएको छ भने 9 जनाको नाम निकाल्नु पर्यो। र यदि 41 जनाभन्दा बढी विज्ञापन भएको छ भने त्यो विज्ञापन भएको सङ्ख्याको 20%ले हुने आउने सङ्ख्या अन्तर्वार्ताको लागि नाम निकाल्नुपर्ने हुन्छ। तर यसरी नाम निकाल्ने क्रममा अन्तिममा आउने साथीको अङ्क बराबर भयो भने जतिजना विद्यार्थीहरूको अथवा उम्मेदवारको अङ्क बराबर आएको छ ती सबै साथीहरूको नाम निस्किन्छ। अनि यसरी अन्तर्वार्तामा वर्णानुक्रम अनुसार नाम निस्किन्छ है। त्यो कुरो पनि हामीले बुझौँ। अन्तर्वार्ताको रिजल्ट भनेको वर्णानुक्रम अनुसार हुन्छ भन्ने कुरो पनि हामीले ख्याल गरौँ। ल, अर्को प्रश्नमा जाउँ हामी, प्रश्न नम्बर 11 मा जाउँ। शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ताका लागि गठित समिति कति सदस्य हुन्छ? शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ताका लागि गठित समिति कति सदस्य हुन्छ? ल, 3 सदस्य, 4 सदस्य, 5 सदस्य र 7 सदस्य। ल, यसको सही उत्तर हो प्रश्न नम्बर 11 को सही उत्तर 3 सदस्य। अब चाहिँ भन्नलाई चाहिँ 3 सदस्य भन्ने व्यवस्था छ, तर बस्न चाहिँ 4-5 जना पनि बस्छ नै साथीहरू, त्यो पनि हामीले ख्याल गरौँ। अब पढ्ने बेलामा 3 सदस्य हुन्छ भनेर पढौँ, पढ्ने कुरा पनि यो एक्जाममा सोध्यो भने राइट एन्सर पनि यही 3 सदस्य हो, तर बस्ने क्रममा 4-5 जना पनि बस्छ अन्तर्वार्तामा है। ल, अब यसरी अन्तर्वार्ता बाबत चाहिँ 15 अङ्क दिइन्छ, त्यो कुरा हामीले ख्याल गरौँ। अनि अन्तर्वार्ता दिँदाखेरि 70% भन्दा बढी अङ्क र 35% भन्दा कम अङ्क दिनु पर्यो भने स्पष्ट रूपमा त्यसको कारण खुलाउनु पर्ने हुन्छ है, स्पष्ट रूपमा त्यसको कारण खुलाउनु पर्ने हुन्छ है। ल, ठिक छ, अर्को प्रश्न जाउँ हामी, प्रश्न नम्बर 12 मा जाउँ। शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता सम्पन्न भएको मितिले कति दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको भनी प्रमाणपत्र के अरे प्रमाणसहित निवेदन दिएमा छुट अन्तर्वार्ता लिन सक्ने व्यवस्था छ। प्रश्न अलिक ध्यान दिनुहोस् है साथी, प्रश्न ध्यान दिनुहोस्। शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता सम्पन्न भएको मितिले कति दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको भनी प्रमाणसहित निवेदन दिएमा छुट अन्तर्वार्ता दिन सक्ने व्यवस्था रहेको छ। 7 दिन, 10 दिन, 15 दिन र 21 दिन। ल, 12 को सही उत्तर दिनु होला साथी, 12 को सही उत्तर दिनु होला। प्रश्न नम्बर 12 को अलि सबै साथीले कमेन्ट गर्नु पर्यो है, सबै साथीहरूको कमेन्ट आएको छैन। अहिले झन्डै हामी 3600 भन्दा बढी साथीहरूले फेसबुकबाट लाइभ हेरिरहेका छौँ। सम्पूर्ण साथीहरूलाई अझ एकपटक विभिन्न ग्रुपहरूमा सेयर गर्नका लागि म अनुरोध गरेँ, विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गर्नु साथी। अनि यदि तपाईँलाई यो फेसबुक लाइभ क्लास मन परेको छ भने लाइक गर्न पनि नभुल्नु होला, लाइक गर्न पनि नभुल्नु होला। ल, यो 12 को सही उत्तर भनेको चाहिँ 10 दिन, 10 दिन, 10 दिनभित्र चाहिँ निवेदन दिनु पर्यो अनि 15 दिनभित्र अन्तर्वार्ता हुन्छ। त्यो कुरो पनि हामीले बुझौँ है। निवेदन दिने भनेको चाहिँ 10 दिन हो अनि अन्तर्वार्ता लिने भनेको चाहिँ 15 दिन, त्यो कुरो पनि हामीले बुझौँ। म यसको बारेमा अरू केही कुराहरू पनि भन्छु तपाईँहरूलाई। ल, अब 10 दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको भनी प्रमाणसहित निवेदन आयोगमा निवेदन दिइयो भने आयोगले अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र छुट उम्मेदवारको अन्तर्वार्ता लिन सक्नेछ है। 10 दिनभित्र चाहिँ निवेदन दिनु पर्यो र त्यो निवेदन दिएको आयोगले अध्ययन गर्छ र अन्तर्वार्ता सम्पन्न भएको मितिले 15 दिनभित्र आयोगले छुट अन्तर्वार्ता लिन सक्छ। अब छुट अन्तर्वार्ता लिन सक्ने अवस्था के के हुन् त? छुट अन्तर्वार्ता लिन सक्ने अवस्था भनेको भवितव्य पर्यो भने है, जस्तो भवितव्य भनेको चाहिँ कुनै बाढी पहिरो गएर बाटो बन्द भयो भने त्यसलाई हामीले भवितव्य भन्न सक्छौँ। अनि सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा त्यो पनि एउटा छुट अन्तर्वार्ता लिन सक्ने आधार हो। अर्को चाहिँ क्रिया बस्नु परेमा, अर्को आधार चाहिँ सुत्केरी भएमा र अर्को आधार भनेको चाहिँ अशक्त भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा पनि हामीले छुट अन्तर्वार्ता लिन सक्छौँ। यो कुरा पनि हामी बुझौँ। र यसै सन्दर्भमा म तपाईँलाई अर्को जानकारी पनि गराउँछु। अब अन्तर्वार्ताका लागि नाम निकाल्दा 20% बढीको नाम निकाल्नु पर्यो भने अब शिक्षक सेवा आयोगले सिफारिस गर्दा 10%को आउने उम्मेदवारको नाम चाहिँ वैकल्पिक सूचीमा राख्नुपर्ने हुन्छ है। त्यो कुरो पनि हामीले बुझौँ। अन्तर्वार्ताका लागि चाहिँ 20% नाम निकाल्नु पर्यो भने वैकल्पिक सूचीका लागि चाहिँ 10% उम्मेदवारको नाम निकाल्नुपर्छ है। त्यो पनि हामीले हेरौँ। त्यही प्रश्न छ क्यारे ठ्याक्क तल्लोपट्टि है, नभन्न पनि भनिहालेछु पहिले है त। ठिक छ ल, प्रश्न नम्बर 13 मा जाउँ हामी। प्रश्न नम्बर 13 मा जाउँ। शिक्षक सेवा आयोगले सिफारिस गर्दा रिक्त पदको सङ्ख्याको कति प्रतिशतले हुन आउने सङ्ख्यामा उम्मेदवारहरूको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने व्यवस्था छ? 10%, 15%, 20% र 22%। ल, प्रश्न नम्बर 13 को सही उत्तर दिनु होला साथी। 10%, 15%, 20% र 22%। ल, यसको सही उत्तर हो, 10% है। शिक्षक सेवा आयोगले सिफारिस गर्दाखेरि 10% उम्मेदवारको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने हुन्छ भने अन्तर्वार्ताका लागि सिफारिस गर्ने क्रममा 20%को 41,000 भन्दा बढी विज्ञापन भएको छ भने 20%को नाम अन्तर्वार्ताका लागि प्रकाशन गर्नुपर्ने हुन्छ है। त्यो कुरो पनि हामीले बुझौँ। अनि यसै सन्दर्भमा जस्तो अब एकभन्दा बढी तहमा सफल हुने उम्मेदवारलाई माथिल्लो तहको लागि मात्र सिफारिस गरिन्छ। जस्तो कुनै एउटा व्यक्तिले निम्न माध्यमिक माध्यमिक तहमा सँगसँगै इक्जाम दियो र उसको चाहिँ माध्यमिक तहमा सिफारिस भइसक्यो भने तल्लो तहका लागि उसको सिफारिस हुँदैन, निम्न माध्यमिक तहको हकमा सिफारिस हुँदैन। त्यो कुरो पनि हामीले बुझौँ है, त्यो कुरो पनि हामीले बुझ्न आवश्यक छ। अनि जस्तै यो करार शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि हेर्नुहोस् है, अब करार शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि सिफारिस गरिएको पद सङ्ख्याको आधारमा प्राथमिक तहको लागि चाहिँ 100%, प्राथमिक तहमा चाहिँ 100% र निम्न माध्यमिक तथा माध्यमिक तहको हकमा चाहिँ विज्ञापन भएको पदको दोब्बर सङ्ख्यामा यो करार सूची चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ है। करार सूची प्रकाशन गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ। अब म तपाईँलाई यसैसँग सम्बन्धित अर्को प्रश्न पनि भन्छु। अब वैकल्पिक उम्मेदवारले नियुक्ति पाउने अवस्था कस्तो कस्तो हो त? वैकल्पिक उम्मेदवारले नियुक्ति पाउने अवस्था भनेको जस्तो नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा पनि वैकल्पिकले नियुक्ति पाउन सक्छ। अनि परीक्षणकालभित्रै त्यो पद रिक्त हुन आएमा पनि वैकल्पिकले नियुक्ति पाउँछ। अनि नियुक्ति पत्र लिएको मितिले 30 दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर हुन नगएमा पनि वैकल्पिक उम्मेदवारले नियुक्ति पाउँछ। अनि वैकल्पिक उम्मेदवारले नियुक्ति दिने यो व्यक्ति भनेको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हो है। वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिने व्यक्ति भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हो भन्ने कुरा हामीले बुझ्यौँ। ल, प्रश्न नम्बर 14 मा जाउँ हामी। प्रश्न नम्बर 14 मा जाउँ। बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्नका लागि सम्बन्धित श्रेणीको तहमा डट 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 नोकरी वर्ष नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ। 5 वर्ष, 5 शैक्षिक वर्ष, 6 वर्ष, 6 शैक्षिक वर्ष। ल, क ख ग घ उत्तर दिनु होला। प्रश्न नम्बर 14 को उत्तर। ल, प्रश्न नम्बर 14 को उत्तर चाहिँ ख, ख 5 शैक्षिक वर्ष अथवा 5 शैक्षिक सत्र पुरा गरेको शिक्षकले बल्ल सम्बन्धित तहको श्रेणीमा चाहिँ यो बढुवाको गर्ने प्रयोजनको लागि सम्भाव्य उम्मेदवार हुन पाउन सक्ने व्यवस्था छ है। ल, अब बढुवा हुनको लागि उम्मेदवार हुन नपाउने अवस्था के के हुन्छ त्यसो भने 5वटा शैक्षिक सत्र पुरा गर्दैमा बढुवा भइन्छ भन्ने छैन। जस्तो निलम्बन भएको अवधिभर बढुवा हुने अवस्था छैन, यो कुरा पनि हामीले बुझौँ। अनि बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर पनि बढुवाको उम्मेदवार हुन पाइने अवस्था छैन। अनि तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म पनि बढुवाको लागि उम्मेदवार हुन पाइँदैन। अनि ग्रेड रोक्का गरिएको मितिले कम्तीमा 1 वर्षसम्म पनि बढुवाको उम्मेदवार हुन पाइँदैन है त। ल, प्रश्न नम्बर 15 मा जाउँ। अब प्रश्न नम्बर 15 मा जाउँ। शिक्षक पदको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये डट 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 आन्तरिक प्रतिक्रियात्मक परीक्षा र डट डट कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिनेछ भनेको छ। ल, अप्सन कमा 50-50%, खमा 25 र 50, 25 र 75%, गमा चाहिँ 75 र 25%, घमा 35 र 65%। ल, क ख ग घ उत्तर दिनु होला साथी। प्रश्न नम्बर 15 को सही उत्तर दिनु होला। अलि सबै साथीहरूले सक्दो कमेन्ट गर्नु पर्यो है, सबै साथीहरूले सक्दो धेरै कमेन्ट गर्नु पर्यो। ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो ख है। जस्तो आन्तरिक प्रतिक्रियात्मक परीक्षाका लागि चाहिँ 25% र कार्य सम्पादन मूल्याङ्कनका लागि 75% यो पद छुट्याइन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो। अनि शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारमा अङ्क विभाजन गर्ने क्षेत्रहरू चारवटा छन् है। चारवटा क्षेत्रमा शिक्षकको कार्य सम्पादन आधार यो कार्य सम्पादन क्षमताको मूल्याङ्कन गरिन्छ। जस्तै पहिलो क्षेत्र भनेको नोकरीको ज्येष्ठता हो, नोकरीको ज्येष्ठता हो, त्यो जसको लागि चाहिँ 35 अङ्क छुट्याइएको छ। दोस्रो चाहिँ शैक्षिक योग्यता हो, त्यसको लागि 20 अङ्क छुट्याइएको छ। तेस्रो भनेको चाहिँ तालिम हो, तालिमको लागि चाहिँ 10 अङ्क छुट्याइएको छ। चौथो भनेको चाहिँ कार्य सम्पादन मूल्याङ्कन हो, त्यसको लागि चाहिँ 35 अङ्क छुट्याइएको छ। यसरी कुल 100 अङ्कको लागि अङ्क विभाजन गरिएको छ भनौँ है। ल, प्रश्न नम्बर 16 मा जाउँ हामी। शिक्षक बढुवा गर्ने प्रयोजनका लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क प्रदान गर्न सक्ने व्यवस्था छ? नोकरीको ज्येष्ठताको लागि कति अङ्क प्रदान गर्न सक्ने व्यवस्था छ? ल, 10 अङ्क, 15 अङ्क, 20 अङ्क र 35 अङ्क। ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो 35 अङ्क है। नोकरीको ज्येष्ठताको लागि कति अङ्क?
35 अङ्क हुनु पर्यो है। ल, यसको सही उत्तर 35 अङ्क। अब सम्बन्धित तहमा अब यो नोकरीको ज्येष्ठता बाबत अङ्क प्रदान गर्ने आधारको बारेमा म केही कुरा भन्छु। जस्तो सम्बन्धित तहमा थायी नियुक्तिले अध्यापन गरेको प्रत्येक वर्षको लागि 2.5 अङ्कका दरले बढीमा 35 अङ्क भनेको छ थायी नियुक्तिको लागि। अनि सम्बन्धित तहमा अस्थायी नियुक्तिले अध्यापन गरेको भए प्रत्येक वर्षको 1.25 अङ्कका दरले बढीमा 35 अङ्क भनेको छ है। अनि महिला, दलित, अपाङ्गता भएको व्यक्तिको लागि एक वर्ष अनुभव थप गरिन्छ र सोही अनुपातमा अङ्क दिने व्यवस्था छ। महिलाका लागि, दलितको लागि र अपाङ्गता भएको व्यक्तिको लागि एक वर्ष अनुभव थप गरिन्छ र सोही अनुपातमा अङ्क दिने व्यवस्था छ। अनि गैर भएको अथवा असाधारण विधामा बसेको अथवा बेतलबी विधामा बसेको अवधिको अङ्क दिने छैन भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ है। ल, प्रश्न नम्बर 17 मा जाउँ हामी। शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि शैक्षिक योग्यता बाबत कति अङ्क दिने व्यवस्था छ? शैक्षिक योग्यता बाबत कति अङ्क दिन सक्ने व्यवस्था छ? प्रश्न नम्बर 17 को सही उत्तर दिनु होला साथी। शैक्षिक योग्यता बापत 20 अङ्क दिने व्यवस्था छ है। शैक्षिक योग्यता बापत 20 अङ्क दिने व्यवस्था छ, जसमा न्यूनतम शैक्षिक योग्यताका लागि 15 अङ्क, बुझ्नु भएको छ? न्यूनतम शैक्षिक योग्यताका लागि चाहिँ 15 अङ्क, त्यसलाई पनि प्रथम श्रेणी छ भने 15 अङ्क, दोस्रो श्रेणी छ भने 13 अङ्क र तेस्रो श्रेणी छ भने 11 अङ्क छ न्यूनतम तोकिएको शैक्षिक योग्यताका लागि। भने माथिल्लो शैक्षिक योग्यताका लागि चाहिँ प्रथम श्रेणी छ भने 5 अङ्क, दोस्रो श्रेणी छ भने 4 अङ्क र तृतीय श्रेणी छ भने 3 अङ्क। यसरी शैक्षिक योग्यता बापत 20 अङ्क पाउने व्यवस्था छ। यदि न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो शैक्षिक योग्यता एकभन्दा बढी भएका शिक्षकले कुनै एउटा उपाधिको मात्र अङ्क दिइनेछ है, कुनै एउटा उपाधिको मात्र अङ्क दिइनेछ। यदि उसको डकुमेन्टमा श्रेणी खुलेको छैन भने दोस्रो श्रेणीको अङ्क दिइन्छ है। श्रेणी खुलेको छैन भने दोस्रो श्रेणीको अङ्क दिइन्छ। ठिक छ, हामी प्रश्न नम्बर 18 मा छौँ। साथीहरूलाई हाम्रो यो लाइभ फेसबुक क्लास कस्तो लाग्दैछ भन्नुहोस् त? यो फेसबुक मार्फत यस्तो प्रश्न उत्तर गरेको आवश्यक फिडब्याक तपाईँलाई प्रोभाइड गरेको कस्तो लाग्दैछ भन्नुहोस् त? ल ठिक छ, अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 18 मा छौँ। शिक्षक बढुवा गर्ने प्रयोजनका लागि तालिम बापत कति अङ्क दिने व्यवस्था छ? शिक्षक बढुवा गर्ने प्रयोजनका लागि तालिम बापत कति अङ्क दिने व्यवस्था छ? 10 अङ्क, 15 अङ्क, 20 अङ्क र 25 अङ्क। ल, यसको सही उत्तर हो 10 अङ्क है। यसको सही उत्तर हो 10 अङ्क भन्ने कुरा हामीले ख्याल गरौँ। ल, त्यो 10 अङ्क मध्ये पनि तालिमको लागि लिएको प्रमाणपत्रको लागि प्रथम श्रेणीको लागि 7 अङ्क, दोस्रो श्रेणीको लागि 6 अङ्क र तेस्रो श्रेणीको लागि 5 अङ्क बनेको छ है। अनि सम्बन्धित तह अथवा श्रेणीमा तोकिएको पेसागत विकास सम्बन्धी कम्तीमा 1 महिने सेवाकालीन तालिम प्राप्त शिक्षकलाई प्रथम श्रेणी भए 3 अङ्क, अनि दोस्रो श्रेणी भए 2 अङ्क र तृतीय श्रेणी भए 1 अङ्कका दरले अङ्क प्रदान गरिन्छ। अनि यसरी सेवाकालीन तालिममा मनोनयन गर्दा नियुक्ति मितिको आधारमा वरिष्ठ शिक्षकलाई मनोनयन गर्नुपर्ने हुन्छ है। सेवाकालीन तालिममा मनोनयन गर्दा नियुक्ति मितिको आधारमा सबभन्दा वरिष्ठ शिक्षक जो छ उसलाई नियुक्ति गर्नुपर्ने हुन्छ। अनि उसको डकुमेन्टमा कुनै पनि शैक्षिक योग्यताको श्रेणी खुलेको छैन भने त्यसलाई दोस्रो श्रेणीको अङ्क प्रदान गरिन्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ है। दोस्रो श्रेणीको अङ्क प्रदान गरिन्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ। ल, अब 19औं प्रश्नमा जाउँ हामी। 19औं प्रश्नमा जाउँ। शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि कार्य सम्पादन क्षमता बाबत कति अङ्क प्रदान गर्ने व्यवस्था छ? कार्य सम्पादन क्षमताका लागि अथवा कार्य सम्पादन बाबत कति अङ्क दिने व्यवस्था छ? 10 अङ्क, 15 अङ्क, 10 अङ्क, 15 अङ्क, 20 अङ्क र 35 अङ्क।
कार्य सम्पादन क्षमताका लागि चाहिँ 35 अङ्क हो है। कार्य सम्पादन क्षमताका लागि 35 अङ्क हो भन्ने कुरा हामीले ख्याल गरौँ। अब त्यो 35 अङ्क कसरी हो त? 35 अङ्क त दिने, तर त्यो 35 अङ्क दिने आधारहरू के के छन् त? त्यसको बारेमा थोरै जानकारी राखौँ यहाँ। ल, अब अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत प्रति वर्ष 3 अङ्कका दरले 5 वर्षको लागि 15 अङ्क। ख्याल गर्नुभएको छ? विद्यार्थीको उपलब्धि बाबत प्रति वर्ष 3 अङ्कका दरले 5 वर्षको लागि 15 अङ्क, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। त्यसपछि कार्यमूलक अनुसन्धान गरे बापत अथवा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत प्रत्येक वर्ष 1 अङ्कका दरले 5 वर्षको लागि 5 अङ्क। अनि विशेष जिम्मेवारी बापत प्रत्येक वर्ष 1 अङ्कका दरले 5 अङ्क। जस्तो विशेष जिम्मेवारी भनेको प्रह हुनसक्छ, सहायक प्रह हुनसक्छ, परीक्षा संयोजक हुनसक्छ, खेलकुद संयोजक हुनसक्छ, कक्षा शिक्षक हुनसक्छ, परामर्श प्रदान गर्ने शिक्षक हुनसक्छ। यस्तो शिक्षकलाई चाहिँ विशेष जिम्मेवारी प्राप्त शिक्षक भन्न सक्छौँ। त्यस बाबत पनि प्रतिवर्ष 1 अङ्कका दरले बढीमा 5 अङ्कसम्म प्राप्त गर्ने व्यवस्था रहेको छ। अनि सुपरिवेक्षकको लागि 6 अङ्क र पुनरावलोकन समितिको लागि 3 अङ्क, के अरे 4 अङ्क गरी कुल 10 अङ्क। यसरी शिक्षकको कार्य सम्पादनका लागि कुल 35 अङ्क दिने व्यवस्था रहेको छ है। कुल 35 अङ्क दिने व्यवस्था पनि यसमा रहेको छ है त। ल, अब अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 20 मा शिक्षकको कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कनको लागि कति अङ्क गर्ने व्यवस्था, कति अङ्क दिने व्यवस्था रहेको छ? सुपरिवेक्षक 2 पुनरावलोकन 8, सुपरिवेक्षक 8 पुनरावलोकन 2, सुपरिवेक्षक 4 पुनरावलोकन 6, सुपरिवेक्षक 6 पुनरावलोकन 4। क ख ग घ। साथीहरूले 20 को क भन्दै हुनुहुन्छ, साथीहरूले झुक्किनु भयो क्यारे। ल, यसमा चाहिँ यसको सही उत्तर चाहिँ घ, सुपरिवेक्षकको लागि 6 अङ्क र पुनरावलोकन समितिको लागि 4 अङ्क है। सुपरिवेक्षकको लागि 6 अङ्क र पुनरावलोकन समितिको लागि 4 अङ्क दिने व्यवस्था रहेको छ। यो कुरो पनि हामीले ख्याल गर्नु पर्यो है। ल, अनि पुनरावलोकन समितिमा चाहिँ 3 जना रहन्छन्, त्यो कुरो पनि हामीले बुझौँ। पुनरावलोकन समितिमा 3 जना रहन्छन् भन्ने कुरो पनि हामीले बुझौँ। ल, अब प्रश्नमा अर्कोमा हेरौँ। शिक्षकको बढुवा नामावली प्रकाशन भएपछि कति दिनसम्म बढुवा सिफारिस पाउने उम्मेदवारहरूलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राख्ने व्यवस्था छ? प्रश्न पुनः एकपटक, शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनसम्म बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिइकन प्रतीक्षा सूचीमा राख्ने व्यवस्था छ? 15 दिन, 21 दिन, 30 दिन र 35 दिन। क ख ग घ। ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो 35 दिन है। प्रश्न नम्बर 21 को सही उत्तर चाहिँ 21 22 रहेछ क्या सरी है, तल्लोपट्टि गएछ, ठिक छ, केही छैन। ल, प्रश्न नम्बर 22 को सही उत्तर चाहिँ 35 दिन है। अब त्यो प्रतीक्षा सूचीमा राख्ने कारण के हो त भन्दा उजुरी गर्ने प्रयोजनका लागि है, उजुरी गर्ने प्रयोजनका लागि बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिइकन प्रतीक्षा सूचीमा राखिन्छ है, प्रतीक्षा सूचीमा राखिन्छ। अनि 36औं दिनबाट यदि 35औं दिनसम्म कसैले उजुरी हालेन भने 36औं दिनबाट लागू हुने गरी अथवा 36औं दिनको मितिबाट बढुवा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी बढुवा भएको शिक्षकलाई नियुक्ति दिइन्छ है, बढुवा भएको शिक्षकलाई नियुक्ति दिइन्छ। त्यसो भने आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार कतिवटा छन् भन्नुहोस् त ल। आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार दुईवटा छन्, एउटा लिखित परीक्षा, अर्को अन्तर्वार्ता। खुलामा चाहिँ तिनवटा छन्, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। खुला यो प्रतियोगितात्मक परीक्षामा तिनवटा आधार छन्, एउटा लिखित परीक्षा, अर्को अन्तर्वार्ता र अर्को प्रयोगात्मक गरी तिनवटा छन् भने आन्तरिक बढुवाका लागि दुईवटा आधार छन्, एउटा लिखित र अर्को अन्तर्वार्ता। त्यो कुरा हामीले बुझौँ। र आजको अन्तिम प्रश्न छ, प्रश्न नम्बर 21।
शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले नेपाल सरकारको राजपत्राङ्कित डट डट श्रेणीका कर्मचारीले पाए सरहको बिदाको सुविधा पाउनेछन् भनेको छ। ल, क विशिष्ट श्रेणी, ख प्रथम श्रेणी, ग द्वितीय श्रेणी र घ तृतीय श्रेणी। र यसको सही उत्तर दिनु होला साथी। 21 आउँदैछ है साथी, 21 आउँदैछ, नआत्तिनुहोस्, मैले भनिसकेको छु प्रश्न। ल, 21 को सही उत्तर क। ल, 21 को सही उत्तर क। अब शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाए सरहको बिदाको सुविधा पाउनेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल, अब म तपाईँहरूलाई यो शिक्षक सेवा आयोग नियमावली 2057 को बारेमा विभिन्न 22वटा प्रश्नहरू र त्योसँग सम्बन्धित थप जानकारीहरू मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। अब यो शिक्षक सेवा आयोग नियमावलीमा दुईवटा अनुसूची रहेका छन्। मैले अगाडि पनि भनेको छु तपाईँहरूलाई, दुईवटा अनुसूची रहेका छन्। त्यो दुईवटा अनुसूचीमध्ये पहिलो अनुसूचीमा चाहिँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम राखिएको छ, शिक्षकको चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम राखिएको छ भने दोस्रो अनुसूचीमा चाहिँ अध्यापन अनुमति पत्रको ढाँचा राखिएको छ है, अध्यापन अनुमति पत्रको ढाँचा राखिएको छ। यति कुराहरू हामीले यसमा बुझौँ। ल र साथीहरू, आज मैले तपाईँहरूलाई शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित रहेर लगभग सबै नियमावलीको सबै कोर्स कभर हुने गरी विभिन्न प्रश्न उत्तर र मौखिक जानकारी गराएँ। तपाईँलाई यो आजको हाम्रो फेसबुक लाइभ क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै तपाईँले सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँले यस्तै गरी थप जानकारी सहितको प्रश्न सेट लिन इच्छुक हुनुहुन्छ भने बजारमा आदरणीय सर टङ्क केसी र मेरो नामबाट, म कृष्ण प्रसाद सुवेदीको नामबाट अतिरिक्त जानकारी सहितको 33 सेट भन्ने नामक बुक बजारमा आएको छ। तपाईँले नजिकैको पुस्तक पसलबाट लिन सक्नुहुन्छ इच्छुक साथीले है। ल, यति भन्दै आजको यो सहजीकरण कक्षाबाट म चाहिँ बिदा हुन्छु, फेरि अर्को समयमा भेटौँला। ल शिव सर,
हस् सर, हस्
ल म बिदा हुन्छु सर। हस्, thank you sir.
हस् सरलाई धेरै धेरै धन्यवाद सर। साथीहरू, आजको हाम्रो लाइभ सेसनको समय चाहिँ सकिएको छ। आशा छ यहाँहरूलाई मन पर्यो होला भन्ने चाहिँ आशा गरेका छौँ। यतिन्जेलसम्म यहाँहरूको उल्लेखनीय सहभागिताको लागि धेरै धेरै धन्यवाद। हामी पुनः भोलि ठिक 9:30 बजे पुनः हामी नयाँ सामग्री लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ र दिउँसोकै टाइममा चाहिँ हामी अग्रिम रूपमा तपाईँहरूलाई चाहिँ फेसबुक पेज मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन पेपरहरू चाहिँ प्रश्नपत्रहरू पेज मार्फत चाहिँ तपाईँहरूकोमा चाहिँ राखिसक्नेछौँ। तपाईँहरूले त्यो हेर्नुहोला र आफूले अध्ययन गर्नुहोला। त्यो गर्दाखेरि तपाईँहरूलाई अझ सहज हुन्छ, प्र्याक्टिस हुन्छ। त्यो गर्नुहुन अनुरोध छ। र यहाँलाई यी कार्यक्रमहरू मन परिराखेको छ भने चाहिँ लाइक सेयर गर्न नबिर्सिनु होला, ताकि आउँदो उसमा चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आओस् है। पेजमा लाइक गर्नुहोला। ओके साथी हो, आजको लागि यो सेसनबाट हामीहरू बिदा हुन्छौँ। हस्, नमस्ते, शुभरात्रि।